Hello everyone, welcome back. आज हामी ग्रेड 10 को कम्पलसरी म्याथको स्ट्याटिस्टिक्स पढ्न गइरहेको छौँ। अब स्ट्याटिस्टिक्समा हामीले मिन, मिडियन, मोड, क्वार्टाइल्सहरू यो सबै कुराहरू पढ्छौँ। अब त्यो भनेको के हो, अलिकति यसको थोरै कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ हेरौँ है त यता। ल, सबैभन्दा पहिले हामीसँग के छ भनेदेखि हामीसँग सिलेबस हुन्छ र प्रोबेबिलिटी र स्ट्याटिस्टिक्सबाट चाहिँ ग्रेड 10 को कम्पलसरी म्याथमा चाहिँ 11 मार्क्सको सोध्छ। नर्मली चाहिँ स्ट्याटिस्टिक्सबाट 6 मार्क्सको सोधिरहेको हुन्छ, कहिलेकाहीँ 5 मार्क्सको सोध्छ। यदि अब स्ट्याटिस्टिक्सबाट 5 सोध्यो भने प्रोबेबिलिटीबाट 6 को सोध्छ, स्ट्याटिस्टिक्सबाट 6 मार्क्सको सोध्यो भने प्रोबेबिलिटीबाट 5 मार्क्सको सोध्छ है। अलिकति कन्सेप्चुअल छ, कुनै कुनै क्वेसन्सहरू अलिकति गाह्रो हुनसक्छ, बट अब हामी हेर्दै जाउँ, त्यस्तो धेरै गाह्रो पनि छैन है त। ल, अब यतापट्टि हेर, थोरै दुई चारवटा चिजहरू म थोरै इन्ट्रोड्युस गरिदिन्छु तिमीहरूलाई होइन। जस्तो हामीले देखिरहेको सुनिरहेको चिज भनेको चाहिँ के छ त भन्दा यतापट्टि हाम्रो मिन होइन, मिनको अर्को ल्याङ्ग्वेजमा यसलाई एभरेज पनि भनिन्छ है। अर्को उस तरिकाले चाहिँ एभिइआरएजी, यसलाई एभरेज पनि भनेर भनिन्छ। यसलाई यो सिम्बलले चाहिँ इन्डिकेट गरिन्छ। अब यो मिन भनेको के हो अथवा एभरेज भनेको के हो भन्ने कुरा है, पहिला सुरु यो बुझौँ। पहिला सुरु मिन अथवा एभरेज भनेको के हो। मानौ यहाँनिर कतिवटा भने जस्तो 5वटा ढुङ्गा छ, एउटा ढुङ्गाको वेट 2 केजी छ, अर्को ढुङ्गाको वेट 5 केजी छ होइन, अर्को ढुङ्गाको वेट 5 केजी छ, अर्को ढुङ्गाको वेट 3 केजी छ, त्यस पछाडि अर्को ढुङ्गाको वेट कति छ त 10 केजी छ, त्यस पछाडि अर्को ढुङ्गाको वेट के छ त यतापट्टि यसो गरौँ 8 केजी छ, अनि अर्को ढुङ्गाको वेट चाहिँ यतापट्टि 2 केजी छ। ल है, सो यतापट्टिबाट अब 8 र 2 10 भयो, त्यस पछाडि 10 र यतापट्टि कति भयो त 10 र 10 20 भयो होइन। ल, अझै यसलाई 8 भन्दा पनि यसलाई के भनौँ त, यसलाई 7 केजी भनेर मानौँ ल है। सो टोटल यो सबैको वेट कति छ त, total weight of these 5 stones, स्टोनको number कति छ त, स्टोनको नम्बर छ 5वटा। Total weight of these stones, यो 5वटा स्टोनको टोटल वेट कति हुन्छ त, यो सबै टोटल गरेर चाहिँ 25 केजिज हुन्छ है, 25 केजिज वेट हुन्छ। सो एभरेज भनेको चाहिँ के हो त भनेर भन्दाखेरि average will be given by average weight of these stone भनेको के हो त भनेर भन्दाखेरि एभरेज वेट भनेको समेसन एफएक्स बाई एन। अब यो समेसन एफएक्स भनेको चाहिँ नि बेसिकली यो सबै चिज भयो होइन, यो त इन्डिभिजुअल सिरिज जस्तो भयो, यसमा चाहिँ हाम्रो यो एफ हुँदैन, basically summation x by N भयो। समेसन एक्स भनेको टोटल वेट भनेको कति हुन्छ त्यसको 25 केजिज हुन्छ भने नम्बर अफ स्टोन्स कति छ त 5 छ। सो यतापट्टि 25 बाई 5 भनेको 5 केजी भयो। सो यो जुन हाम्रो छ 5वटा स्टोनको मिन अथवा एभरेज वेट भनेको चाहिँ कति भयो त 5 केजिज भयो। 5 kgs that is also represented by यतापट्टिको यो स्टोन होइन। यो स्टोन चाहिँ, यो स्टोनले के रिप्रेजेन्ट गरिरहेछ त भन्दा यो यहाँनिर दिएको 5वटा स्टोनको मिन वेट चाहिँ यो 5 केजीवाला दोस्रो स्टोनले रिप्रेजेन्ट गरिरहेछ। अब मिन भनेको धेरैजनालाई एउटा मिसकन्सेप्सन के हुन्छ भने बिचको, सबैभन्दा बिचको भन्ने सोचिरहेको हुन्छन्, सबै डिभाइड बाई यो गर्दाखेरि अब यो होल सेगमेन्ट छ यहाँनिर कतिवटा धेरै छ, सबै गरेर यताकोदेखि यहाँसम्मकोदेखि यहाँसम्मको सबै गरेर डिभाइड बाई टोटल नम्बर गऱ्यो भने यता बिच बिचतिरको कुनै चिज आउँछ, सो त्यो चाहिँ मिन हो भन्ने कन्सेप्ट हुन्छ, बट that is wrong, त्यो मिन होइन। मिन भनेको चाहिँ के हो त भन्दा सबै डिभाइड बाई एन गरेर गर्दाखेरि चाहिँ एउटा रिप्रेजेन्टेसन हो। हुन त यो पनि सेन्ट्रल टेन्डेन्सीकै मेजरमा पर्छ मिन होइन, र यसरी चाहिँ हामी मिन क्यालकुलेट गर्ने गर्छौँ। अब स्ट्याटिस्टिक्समा हाम्रो धेरै प्रकारको सिरिजहरू हुन्छ होइन, यो जस्तो यो इन्डिभिजुअल सिरिजको एउटा सिम्पल इक्जाम्पल भयो, त्यस्तै हुन्छ हाम्रो डिस्क्रिट सिरिज, अर्को हुन्छ कन्टिन्युस सिरिज होइन, त्यसरी नै हामी हेर्दै जान्छौँ है। एउटा सामान्य एउटा मिनको मैले थोरै एकदम बेसिक कुराहरू भनिदिएको है त। ल, अब अर्को हेर, अर्को छ यतापट्टि के छ त, यतापट्टि मिडियन छ। मिडियन क्लास भनेको चाहिँ जनरली यहाँनिर अब 5वटा जस्तो भयो भने 1 2 3 4 5वटा होइन, 5वटा कुनै पनि क्याटेगोरी कुनै पनि डेटा सेट भयो भने चाहिँ मिडियन भनेको is always something that lies in the middle है। मिडियन भनेको that lies in the के त मिडल।
मिडलमा बिलोङ गर्छ। अब यसलाई क्यालकुलेट गर्ने तरिका हुन्छ, यो पनि डिफ्रेन्ट सिरिजमा क्यालकुलेट गरिन्छ, इन्डिभिजुअल, कन्टिन्युस, अनि त्यस पछाडि अर्को भनेको हाम्रो के त डिस्क्रिट सिरिजमा। नर्मली मिडियन भनेको चाहिँ समेसन एफ बाई एनले क्यालकुलेट गरिन्छ। यो भनेको हाम्रो केमा भयो त? यो उसमा भयो, के अरे हाम्रो मिडियनको। मिडियनलाई चाहिँ नि नर्मली यसरी रिप्रेजेन्ट गरिन्छ, एमडी भनेर यसरी, मिडियन भनेर यसरी रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ यसरी क्यालकुलेट गरिन्छ हैन। मिडियन भनेको चाहिँ बिचतिरको। So median is also a part of the central tendency है। एकदम बेसिक कुरा भन्दैछु ल। त्यस पछाडि छ अर्को यतापट्टि हाम्रो मोड भन्ने चिज। मोड भनेको चाहिँ के हो त भन्दा कुनै पनि डेटा, गिभन डेटा सेट छ भने त्यो गिभन डेटा सेटमा चाहिँ जस्तो म्याक्सिमम नम्बर अफ टाइम्स, यो चाहिँ मोड चाहिँ केमा बेस्ड छ भनेर भन्दाखेरि नि mode is based on repetition हैन, REPITITION। यदि कुनै पनि डेटा सेटमा त्यहाँ दिएको नम्बरहरू अथवा सिक्वेन्स प्याटर्नहरू यदि रिपिट भएको छैन भने that is the data set जहाँ चाहिँ मोड डज not exist. र मोड एक्जिस्ट गर्नु भनेको चाहिँ केमा डिपेन्ड गर्छ भन्दा कुनै पनि डेटा सेट, कुनै पनि नम्बर सिक्वेन्स प्याटर्न चाहिँ कतिचोटि रिपिट भएको छ। र मोड एक्ज्याक्टली भनेको के हो भन्दा if a data set, a particular data set is repeat for the highest number of times, मतलब जुन डेटा सेटको चाहिँ फ्रिक्वेन्सी हाइएस्ट हुन्छ त्यो नै डेटा सेट चाहिँ के हुन्छ त यो सबै चिजको मोड हुन्छ। जस्तो मानौ 2 अनि 8 अनि 7 अनि 5 यो छ हैन। अब एउटा डेटा सेटमा जस्तो यतापट्टि 2 3 4 5 6 7 8 9 यता यता गरेर गरेर यसरी हामीले एउटा पुरै अब त्यो 50वटा जस्तो डेटा सेट छ भने 2 4चोटि रिपिट भएको छ, 8 3चोटि रिपिट भएको छ, 7 5चोटि रिपिट भएको छ र यो 5 चाहिँ अर्को कतिचोटि त एकचोटि मात्रै आएको छ भने यो डेटा सेटबाट मोड चाहिँ कुन भयो त? This 7 is the mode of this whole data set, किनकि कतिचोटि रिपिट भयो त 5चोटि। The number of frequency is 5, जुन चाहिँ हाइएस्ट छ 7मा, so 7 is the mode. Continuous सिरिजमा चाहिँ नि मोडल क्लास भनेर हामी पढ्छौँ, त्यसमा पनि हेर्ने चाहिँ फ्रिक्वेन्सी नै हो है। ल, यो एकदम बेसिक सिम्पल कुरा भने मैले। ल अब हेर अरू कुराहरू हाम्रो यतापट्टि अब थ्योरीमा जस्तो क्वेसन सोधिरहेको हुन्छ, एक मार्क्समा कहिलेकाहीँ सोधिदिन्छ मेजर अफ के अरे सेन्ट्रल टेन्डेन्सी भनेको के हो अथवा मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई चाहिँ जनाउने एकदम सबैभन्दा बेस्ट चिजहरू के के हो भनेर कहिलेकाहीँ क्वेसन सोधिदिन्छ एक मार्क्समा। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ के हो त भन्दा is a value at the center or middle of a data set है। जुन त्यो डेटा सेटको चाहिँ बिच बिचतिर अथवा सेन्टरतिर चाहिँ भएको भ्याल्यु हैन डेटा सेटको, त्यसलाई चाहिँ के भनिन्छ त सेन्ट्रल टेन्डेन्सी भनिन्छ। र त्यो सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्नको लागि चाहिँ the three most common measures भनेको चाहिँ हेर त सेन्ट्रल टेन्डेन्सीको एउटा मिन हुन्छ, मिडियन र अर्को मोड हुन्छ। अर्को भाषामा भन्नुपर्दा सेन्ट्रल टेन्डेन्सीले चाहिँ के दिन्छ त भन्दा कमन सेन्ट्रल भ्याल्यु दिन्छ, जसले चाहिँ के रिप्रेजेन्ट गर्छ त characteristic of the entire data. त्यो इन्टायर डेटाको एउटा थिम अथवा क्यारेक्टरिस्टिक चाहिँ के गर्छ त इन अ वे रिप्रेजेन्ट गर्ने गरेको हुन्छ है। ल अब हामी यतापट्टि अर्थमेटिक मिन हेर्दैछौँ। अर्थमेटिक मिनको अब इलस्ट्रेसन हेर। सो समेसन एफएक्स भनेको एक्स वान एक्स टू, मतलब यो गिभन डेटा सेटको टर्म्सहरू अथवा डेटा सेट सिक्वेन्स जे भने पनि यो सबै जोडिसके पछाडि यो सबै प्लस जतिवटा नम्बर छ त्यो गऱ्यो भने चाहिँ ठ्याक्कै के आउँछ त मिन आउँछ बेसिकली। अब यहाँनिर इलस्ट्रेटिभ डायग्राम बनाएर देखाएको छ। सो मिन यसको कति भयो त 5 केजिस भयो। जस्तो यो सबै स्टोनहरू राखेको छ अथवा ढक राखेको छ। सो मिन यहाँनिर कति आइरहेको छ त यो 5 केजिस आइरहेको छ। So it does not have to be something हैन that should be like हुन्छ नि यो सबै अब 10 र के अरे 2 र 20 को बिचमा कति छ त अब हेर त यहाँ 2 केजी र लाइक लोएस्ट वेट भनेको 2 केजी छ, हाइएस्ट वेट भनेको 20 केजी छ। अब 2 र 20 को बिचमा कति 10 11 12 समथिङ, अब 11 12 त्यस्तै अब जस 10 11 12 हैन, यो 10 11 12 यस्तै यस्तै केही पर्छ जस्तो लाग्छ नि, हो कि होइन? सो 11 पर्छ अझ एक्ज्याक्टली प्रिसाइसली भन्नुपर्दा चाहिँ 11 केजिस हुन्छ। सो 2 प्लस 20 डिभाइड बाई हामीले 2 गर्दाखेरि त 11 केजिस आउँछ। सो 11 केजिस मिन वेट हो त होइन, 11 केजिस मिन वेट हुनु जरुरी पनि छैन। That's not the concept of the mean weight. The mean weight is 5 kilograms है। यो चाहिँ बुझ्नुपर्ने कुरा, यो फर्मुला रिप्रेजेन्टेसन भयो समेसन एक्स बाई एन भनेको हैन। ल अब त्यसै गरी यतापट्टि हेर हाम्रो अर्को के छ भन्दाखेरि अर्को अब यतापट्टि हाम्रो के दिएको छ त डेटाहरू। डेटा कसरी प्रेजेन्ट गरिएको हुन्छ त भन्दा there will be individual series, there will be discrete series, continuous series त्यस्तो हुन्छ। इन्डिभिजुअल सिरिज चाहिँ कमाले यसरी छुट्याइदिएको हुन्छ, सिक्वेन्समा दिएको हुन्छ। डिस्क्रिट सिरिज यस्तो हुन्छ र कन्टिन्युस सिरिज त्यस्तो हुन्छ। यतापट्टि अब डाइरेक्ट मेथड देखाएको छ है। यो चाहिँ डाइरेक्ट मेथड भयो जहाँ चाहिँ मिन क्यालकुलेट गर्ने इन्डिभिजुअल सिरिजमा समेसन एक्स बाई एन मतलब सबै जोडिदेऊ divide by total number of कति छ यो सबै बाई 5 हैन।
यो भयो हाम्रो फर्मुला। डिस्क्रिट सिरिजमा समेसन एफएक्स बाई एन, किनकि फ्रिक्वेन्सी टेबल पनि छ, सो एफएक्स निकालेर त्यो एफएक्सको नि सबै जोडेर डिभाइड बाई नम्बर अफ यतापट्टि डेटा सेट्स कति छ त हाम्रो? पाँचवटा छ, summation FX by N। Continuous सिरिजमा छैन समेसन एफएक्स बाई एन छैन, समेसन एफएम बाई एन छ, किनकि अब यतापट्टि यो एम भनेको चाहिँ के हो त भन्दा मिड भ्याल्यु युज हुन्छ। यहाँनिर चाहिँ 10 र 20को बिचमा कति छ त? 15 छ। 20 र 30को बिचमा 25 छ। सो त्यो सबै मिड भ्याल्यु युज गरेर चाहिँ हामी क्यालकुलेट गर्ने गर्छौँ। त्यसै गरी अब सर्टकट मेथड पनि छ, त्यसलाई चाहिँ अज्युम्ड मिन मेथड अथवा D equals to X minus A or M minus A भने मिड भ्याल्यु माइनस ए। यो ए भनेको चाहिँ अज्युम्ड मिन हो, त्यसलाई चाहिँ ए भनेर सपोज गरिन्छ। इन्डिभिजुअल सिरिजमा चाहिँ नि मिन निकाल्ने तरिका भनेको के हुन्छ त भन्दा x equals to A plus, होइन, यो भनेको अज्युम गरिएको मिन, एक्ज्याक्ट एक्चुअल मिन होइन कि अज्युम गरिएको mean plus summation D by N गरिन्छ। सिमिलरली यसमा पनि A plus summation FD by N, किनकि यसमा फ्रिक्वेन्सी हुन्छ, because we are talking about discrete, होइन, यहाँनिर त फ्रिक्वेन्सी छ। सो सिमिलरली कन्टिन्युसमा पनि एभरेज मिन भनेको यो A assume mean plus summation FD by N गरेर निकालिन्छ है। ल, अब हेर्दै जाऊ अरू अरू पनि एकदम सजिलै छ, क्वेसन अनुसारले गर्दाखेरि हामीलाई त्यस्तो गाह्रो हुँदैन। अब स्टेप डेभिएसन मेथड पनि छ मिनको अर्को भनेको, डाइरेक्ट इन्डाइरेक्ट भयो, अर्को step deviation method। Step deviation मेथडमा चाहिँ नि अघि नै हामीले डी गरेको थियौँ भने यतापट्टि चाहिँ अब स्टेप डेभिएसनमा चाहिँ नि यो डी ड्यास युज गरेको हुन्छ। डी ड्यास भनेको चाहिँ D dash will always be written as X minus A by H भनेर रिटर्न गरिन्छ। यो एच भनेको चाहिँ क्लास साइज भयो, होइन, क्लासको साइज भयो। इन्डिभिजुअल सिरिजमा यसरी गरिन्छ, हेर, summation F D dash by N into H, A plus summation F D dash by N, होइन, यसमा एउटा एफ थप्यो, यसमा चाहिँ summation F D dash by N into H, same continuous सिरिजमा छ नि सेम तरिकाले गरिन्छ। अब यो तिमीहरूले फोटो खिचेर राख्नु पनि सक्छौ है, तिमीहरूलाई हेर्न पछि सजिलो हुन्छ रेफरेन्सको लागि। त्यस पछाडि छ मिडियनको कुरा। मिडियन भनेको चाहिँ भ्याल्यु अफ the variables, होइन, मिडियन भनेको चाहिँ value of the variables that exactly lies। अब हेर, यहाँ एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा छ, exactly lies in the middle position। अघि नै मैले भनेको जस्तै त्यो चाहिँ के हो त, कुनै पनि डेटा सेट एउटा पर्टिकुलर तरिकाले अरेन्ज गरिन्छ। पहिला सुरु त अरेन्जमेन्ट चाहिन्छ मिडियनको लागि चाहिँ, होइन, जे पायो त्यो डेटा सेटबाट चाहिँ झ्याप्प बिचको निकाल्न मिल्दैन। It needs to be arranged in a certain way। Normally ascending अर्डरमा अरेन्ज गरिन्छ कुनै पनि डेटा सेट छ भने। यसको पनि इन्डिभिजुअल सिरिज छ, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा तिनटैमा हामीले मिडियन निकाल्न सक्छौँ। The formulas are given like that, होइन। यो भनेको number of data set plus 1 by 2। अब यो गरेर जुन भ्यालु आउँछ नि, मानौ यो भनेको चाहिँ फर इक्जाम्पल थर्ड आइटम आयो, होइन, थर्ड आइटम आयो। अब यसको मिडियन 3 भनेर लेखिरहेको हुन्छन् कतिजनाले। सो यसको मिडियन 3 होइन, एक्चुअली यसको मिडियन चाहिँ के हो त भन्दा थर्ड आइटम भनिसके पछाडि जुन हामीले अरेन्ज गरेको थियौँ नि यसरी, हो कि नि, त्यो गिभन ऱ्यान्डम डेटा सेटलाई पहिला सुरु अरेन्ज गरेको थियौँ। थर्ड आइटम भनेर भन्नुको अर्थ के हो त भन्दा यहाँबाट अरेन्ज गरिसके पछाडि यो जुन थर्ड आइटममा जे यसको भ्याल्यु छ डेटा सेटको, now that is the median भन्ने कुरा बुझिन्छ। सो यसमा चाहिँ अरेन्जमेन्ट एकदम जरुरी हुन्छ है। ल, अब हेर, अब त्यस पछाडि हामीसँग के छ त भन्दा मोडको कुरा आउँछ है। हेर, अब मोडको कुरा एकदम बुझ। Mode of the data set भनेको के हो त भन्दा that is the value that is repeated most frequently, मतलब फ्रिक्वेन्सी उसको हाइएस्ट हुन्छ, त्यही नै त्यसको मोडल भ्याल्यु हुन्छ। बाई मोडल छ, त्यसमा मल्टी मोडल छ अनि नो मोड छ। बाई मोडल भनेको चाहिँ जस्तो कुनै पनि नम्बर दुईवटा छ भने, होइन, when two values occur with the same greatest frequency, each one is mode and the data set is bimodal। जस्तो यहाँनिर डेटा सेटमा चाहिँ जस्तो अब एउटा पर्टिकुलर डेटा सेटमा चाहिँ जस्तो 1 2 3 4 भन्ने नम्बर छ, यो पाँचचोटि रिपिट भएको छ, यो दुईचोटि, यो तिनचोटि, अनि यो के भएको छ त, यो फेरि पाँचचोटि रिपिट भएको। सो नम्बर 1 र नम्बर 4 एउटा गिभन डेटा सेटमा ऱ्यान्डमली 1 पनि पाँचचोटि रिपिट भएको छ, 4 पनि पाँचचोटि रिपिट भएको छ। हाइएस्ट फ्रिक्वेन्सी कति हो त? दुइटैमा 5 हो। सो मोडल यसमा के हुन्छ त? There are two modes, त्यस्तोलाई चाहिँ भनिन्छ बाई मोडल भनेर। मल्टी मोडल भनेको अगेन यस्तै खालको डेटा सेटमा अब दुईवटा भन्दा बढी, मानौ अब तिनवटामा, यसमा पनि दुईको सट्टा 5 भयो भने now this becomes a multimodal data set। No mode भनेको चाहिँ कुनै पनि एउटा गिभन डेटा सेटमा कुनै पनि नम्बर अथवा फ्रिक्वेन्सी एकचोटि पनि रिपिट भएको छैन भने now the mode does not exist, त्यो भनेको चाहिँ नो मोड भयो। ल, अब यतापट्टि हेर, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा मोड भनेको त ग्रेटेस्ट रिपिटेड आइटम अथवा the highest frequency भएको होला, आइटम ह्याभिङ ग्रेटेस्ट फ्रिक्वेन्सी, होइन, डिस्क्रिट सिरिजमा सिम्पल।
कन्टिन्युस सिरिजमा चाहिँ नि अब मोडल क्लास भनेको चाहिँ class having the highest frequency। जस्तो अब यहाँनिर कुन चाहिँ क्लास छ त हेर त, हाइएस्ट फ्रिक्वेन्सी 5 छ। मोडल क्लास भनेको this is 50 to 60। अब मोड निकाल्ने फर्मुला यहाँनिर दिएको छ होइन, F1 भनेको के, एफ not भनेको के, 1 2 यो सबै के के हो भन्ने कुरा म एक्सप्लेन गर्छु। अहिले हामीले खासै यो चाहिँ हामीले बुझिराख्नु पर्दैन, त्यही पनि बुझिराखेको त राम्रो हो है। यसमा नझुकिनु, यो तिमीहरूले अब नर्मली यो युज गरिरहेको हुँदैनौ होइन। यो F2 भनेको के, F1 भनेको के, तिमीहरूले बुझिरहेको हुँदैनौ। बट नर्मली चाहिँ हामीले युज गर्ने भनेको चाहिँ यो मोडको फर्मुला चाहिँ यो। अर्को पनि एउटा मोडको फर्मुला हुन्छ, जस्तो 3 मिडियन माइनस 2 मिन गऱ्यो भने पनि मोड आउँछ है। मोडलाई चाहिँ यसरी MO भनेर पनि रिप्रेजेन्ट गरिन्छ। 3 median minus 2 mean गऱ्यो भने चाहिँ यो पनि मोड आउँछ। अरू एकचोटि चेक गरेँ केटाकेटी, यो formula 3 mean minus 2 median पनि हुनसक्छ है, म चाहिँ यसमा स्योर छैन, नगरेको धेरै भइसक्यो, बट स्टिल है यो चाहिँ हाम्रो मोड निकाल्ने तरिका भयो। ल, त्यस पछाडि अर्को आउँछ हाम्रो क्वार्टाइल्स भन्ने कुरा। अब क्वार्टाइल्स भनेको के हो त भनेर भन्दाखेरि quartile is something, it's a word that comes from the quarter होइन। क्वार्टर भनेको के हो त? रक्सी होइन नि। क्वार्टर भनेको के हो त भन्दा हाम्रो एउटा सर्कल पहिला सुरु बनाएर हेर्छौँ भने, जस्तो ल म यहीँनिर रिप्रेजेन्ट गरिदिन्छु ल। जस्तो यहाँनिर हामीले बनायो सर्कल हो, एउटा सानो सर्कल यतापट्टि बनाइयो। यो भनेको first quarter, second quarter, third quarter अनि फोर्थ क्वार्टर होइन। Q1 class भनेको यो Q1 class lies in the 25% of the data set, मतलब यो 25% रिप्रेजेन्ट गर्छ Q1ले। Similarly if you go to Q2, यदि तिमीहरू Q2 भनेको सेकेन्ड क्वार्टाइलमा जान्छ भने सेकेन्ड क्वार्टाइलले के रिप्रेजेन्ट गर्छ? This represents like the quartile अथवा त्यो value lies in the 20 होइन 50% अफ the data सेटमा रिप्रेजेन्ट गर्छ भने, सिमिलरली अब थर्ड क्वार्टाइलमा जान्छ भने थर्ड क्वार्टाइल भनेको चाहिँ यो सबै त भयो, अन टप अफ that यो पनि जान्छ। सो 75% अथवा यसलाई अप्पर क्वार्टाइल पनि भनिन्छ। यो Q1 भयो, यतापट्टि यो Q2 भयो, त्यस्तै गरी यतापट्टि यो के भयो त? Q3 भयो है। अब यो निकाल्ने फर्मुलाजहरू पनि छ। यो भनेको चाहिँ त्यसरी आएको क्वार्टाइल्स भन्ने कुरा चाहिँ है। यो निकाल्ने फर्मुला भनेको चाहिँ एकदम त्यो मिडियनसँग कता कता सिमिलर छ। सेकेन्ड क्वार्टाइल र मिडियनलाई चाहिँ नर्मली एउटै भनेर पनि मान्न मिल्यो होइन, एउटै भनेर मान्न पनि मिल्यो, बट एउटै चाहिँ होइन फेरि है। तर यसको भ्याल्यु अब निकाल्ने क्यालकुलेट गर्ने मेथडहरू चाहिँ एउटै नै छ। यता सेकेन्ड क्वार्टाइल र मिडियन भनेर यसरी देखेको छ। सो हेर त मिडियनकै फर्मुला यो यतापट्टि सबै। अब तिमीहरूलाई जस्तो कन्टिन्युस सिरिजमा यहाँनिर नर्मली हामीले यो फर्मुलासम्म गरिरहेको हुन्छौँ होइन। यसलाई यो भनेको क्वार्टाइलको उस भयो होइन, एन बाई फोर्थ आइटम भयो। त्यस पछाडि एन बाई फोर्थ आइटम भनेको अब त्यो कम्पेयर गरेर करेस्पोन्डिङ उतापट्टि क्लासमा गएर निकाल्नलाई सेकेन्डमा हामीले यो युज गरिरहेको हुन्छौँ। नर्मली हामीले देख्दाफेरिको फर्मुला जुन छ नि, जस्तो नर्मली हामीले देख्दाफेरिको फर्मुला म यो तिनटै एक्सप्लेन गर्छु ल, यतापट्टि हेर त, अर्को स्लाइडतिर गएर एक्सप्लेन गर्छु म। जस्तो हाम्रो यतापट्टि हेर ल, अब जस्तै Q1 जुन छ नि हाम्रो, सो Q1 भनेको चाहिँ के हो त भन्दा अब एन बाई फोर्थ आइटम भयो होइन, एन बाई फोर्थ आइटम भयो। अब यो एन बाई फोर्थ आइटमलाई चाहिँ Q1 equals to L plus N by four minus CF by F into I। यो भनेको चाहिँ के हो त भन्दा क्लासमा होइन, जस्तो लोवर टु अप्पर हुन्छ होइन, लोएस्ट टु हाइएस्ट हुन्छ होइन। यो आई जस्तो 20देखि 30 अथवा 30देखि 40 होइन, अथवा 40देखि 50, यो जे जे छ नि सबै हाम्रो। अब यो दुइटामा चाहिँ नि एल भनेको लोवर भनेको कति भयो त? यो 20 भयो। एल भनेको हायर भनेको कति भयो त? हाइएस्ट भनेको कति भयो त? यो 30 भयो। यसमा इन्टरभल कतिको छ त आई? यो तिनटै उसमा इन्टरभल छ 10को, 40देखि 50मा 10को ग्याप छ, यसमा पनि 10को ग्याप छ, 20देखि 30मा पनि 10को ग्याप छ। लोएस्ट भ्याल्यु भनेको कति भयो त? यो 20 भयो। यदि माथिको हामी यो क्लासको 20देखि 30वाला यो क्लासको हामी कुरा गर्दैछौँ भने होइन, यो भनेको लोएस्ट भयो। अब उतापट्टि फर्मुलामा तिमीहरूले देखेको होला होइन, जस्तो इन्टरभल भनेको के हो त भन्दा यो अप्पर क्लास मतलब higher value minus lower value होइन, अर यो एलको सट्टा चाहिँ उतापट्टि हामीले फर्मुलामा चाहिँ you minus I लेखेर गरेको छ। सो अब यही फर्मुला, खास फर्मुला त यही नै हो, बट यही फर्मुलालाई रिप्रेजेन्ट गर्दाखेरि अब एलको सट्टा you minus I गरेर लेख्यो भने चाहिँ के गर्न मिल्यो त भन्दा Q1 भनेको you minus I plus यतापट्टि एन बाई फोर होइन माइनस सिएफ, अनि यतापट्टि पनि यो आई माथि चाहिँ एफ तल छ, यसलाई अब अगाडि लेखिदिएको छ यतापट्टि होइन। यतापट्टि के गरेको छ त भन्दा यतापट्टि यसलाई अगाडि लेखिदिएको छ।
हेर ल, यतापट्टि यो भयो अनि यतापट्टि यो अनि प्लस अनि उतापट्टि यो I by F. यो सिम्पल अल्जेब्रा हो है। यो आई र एफलाई चाहिँ अगाडि लिएर आइदिएको छ, यसलाई चाहिँ जस्तोको त्यस्तै यतापट्टि लेखेको छ। यो फर्मुलामा हेर्दाखेरि चाहिँ अघि नै उतापट्टि यसरी पनि लेखेको थियो, बट नर्मली चाहिँ हामीले यो बुझ्नको लागि मैले तिमीहरूलाई बुझाइदिइरहेको। Generally formula we use is this one. यो चाहिँ लोवर भ्याल्यु यसरी युज गरिन्छ है। ल, अब हामी अरू पनि फर्मुला हेर्दै जान्छौँ है। अहिलेसम्म त मैले एकदम बेसिक बेसिक कुराहरू मात्रै एक्सप्लेन गरिदिइरहेको छु। त्यस पछाडि अब एक्जाम्पलमा जाउँ, एउटा एक्जाम्पल हेरौँ। ल अब हेर, यतापट्टि यो जुन क्वेसन छ नि, यहाँनिर चाहिँ के निकाल भनेर भनेको छ त भन्दा what do you understand by mean in a continuous series भनेर भनेको छ। अब mean in a continuous series भनेर तिमीले के बुझ्छौ त भन्दा mean is basically measure of central tendency, एउटा one of the measures of central tendency हो हैन, जहाँ चाहिँ म्याथमेटिकली मिन भनेको के हुन्छ त भन्दा this is summation FM by N हुन्छ भनेर यति लेख्यो भने तिमीहरूको एक मार्क्स आयो। यहाँ क्वेसनमा कसैलाई बालै छैन कि खास मिन भनेको के हो के होइन भन्ने कुराको। यो तिमीहरूलाई यो फर्मुला आउँछ कि आउँदैन भन्ने क्वेसन हो, त्यो फाइन्ड आउट गर्नको लागि। अर्को चिज भनेको मिन भनेको चाहिँ सेन्ट्रल टेन्डेन्सीमा पर्ने चिज हो भन्ने कुरा चाहिँ यसलाई थाहा छ कि छैन भन्ने कुरा त्यो फिगर आउट गर्नको लागि राखिएको क्वेसन हो है। यो इजी पिजी क्वेसन भयो। त्यस पछाडि अर्को के भनेको छ भने नि एभरेज अथवा arithmetic mean from the given data. ल अब यता हेर, एउटा गिभन डेटा छ, डेटामा के छ त पहिला सुरु यतापट्टि एक्स छ, यतापट्टि मिड भ्याल्यु छ हैन, टक्क लाएर है। मसँग त स्केल छैन, तिमीहरूले चाहिँ स्केल युज गर्नु ल एक्जाममा, नत्र चाहिँ मार्क्स दिँदैनन् है। यतापट्टि एफ भयो हैन, त्यस पछाडि के मिडियन पनि निकाल भनेको छ भने चाहिँ सिएफ कोलम पनि यतापट्टि राखिदिनु पर्यो। ल सो यतापट्टि अब क्लास भनिसके पछाडि 0 देखि 10 को छ, त्यस पछाडि 10 देखि 20 को छ, त्यस पछाडि 20 देखि 30 को छ, त्यस पछाडि 30 देखि 40 को छ, त्यस पछाडि के छ त 40 देखि 50 को छ है। ल अब यसो कहिलेकाहीँ अल्छी लागेको बेलामा चाहिँ गीत सुन्दै गर्न पनि हुन्छ। म्याथ चाहिँ मजाले गीत सुन्दै गर्थेँ क्या मैले पढ्ने बेलामा हैन, रमाइलो लाग्थ्यो मलाई चाहिँ। अब यतापट्टि यो भनेको 45 भयो। त्यस पछाडि फ्रिक्वेन्सी कति हुन्छ 5 7 8 4 6 हैन, 5 7 8 4 6। अब सिएफ कोलममा भर्ने चाहिँ कसरी भनेदेखि नि यो यतापट्टि भयो नि, यो 5 को 5 राख्ने। अब 5 प्लस 7 गरेर यतापट्टि 12, 12 प्लस 8 गरेर 20, 20 प्लस 4 गऱ्यो भने 24 हुन्छ, 24 प्लस 6 गऱ्यो भने 30 हुन्छ है। सो यहाँ जति हुन्छ नि ठ्याक्कै यो पनि एन बराबर पनि कति हुन्छ त 30 नै हुन्छ। ल है त। अब मिन निकाल भनेर भनेको छ। अब हामीले एउटा कुरा के गर्नुपर्ने छ त भनेर भन्दाखेरि हामीले एउटा खतरा कुरा के गर्न बिर्स्यौँ यता भने यतापट्टि गरे नि हुन्छ, हुन त उतापट्टि गर्नु होइन, एफ र एम पछाडि गर्नु, म चाहिँ यतै गरिदिन्छु, केही फरक पर्दैन। एफएम निकाल्नु छ। सो एफएम भनेको यो र यो है, 5 5 जा 25, 15 इन्टु 7 जा कति हुन्छ त 15 इन्टु 7 भनेको 15 6 जा 90, 15 7 जा 105। त्यस पछाडि 25 इन्टु 8, 25 4 जा 100 भनेपछि 200 हुन्छ यतापट्टि। त्यस पछाडि 35 इन्टु 4 भनिसके पछाडि 77 2 जा 140 हुन्छ यतापट्टि। त्यस पछाडि 45 इन्टु 6, 45 इन्टु 6 भनेको 45 2 जा 90 अनि 9 3 जा 270, 270 भयो यतापट्टि है। अब तिमीहरूसँग स्ट्याटिस्टिक्स गर्ने बेलामा हातमा क्यालकुलेटर छैन भने चाहिँ असम्भव छ। म चाहिँ अब यतापट्टि फोनकै सहयोग लिन आँटेको छु होइन, यसलाई जोड्नु पऱ्यो नि त, किनकि हामीले यतापट्टि त के निकाल्नु पऱ्यो त समेसन एफएम निकाल्नु पऱ्यो सबै जोडेर हो। सो अब एक्जामको बेलामा तिमीहरूले याद गरेको छौ कि छैनौ, यो 2 + 2 जोड्ने बेलामा पनि तिमीहरूले क्यालकुलेटर युज गर्छौ नि होइन, त्यस्तै त्यस्तै कुरा है। 140 प्लस 270, 270 गर्दाखेरि ठ्याक्कै कति आयो त भनेर भन्दाखेरि 740 आयो है। केही गल्ती भयो भने चाहिँ क्यालकुलेटरको दोष। ल यो भनेको समेसन एफएम भयो। अब यतापट्टिबाट एभरेज अथवा अर्थमेटिक मिन निकाल भनेर भनेको छ। एभरेज अथवा अर्थमेटिक मिन भनेको समेसन एफएम बाई के हुन्छ त एन हुन्छ। समेसन एफएम कति आछ 740, 740 बाई कति आछ त यो भनेको 30 आछ। यो र यो काट्यो। अब 74 बाई 3 गर्नु पऱ्यो। 74 बाई 3 भनेको 24.66 आयो। के त यसको मिन हैन, अर्थमेटिक मिन अथवा एभरेज है। अब के भनेर भनेको छ भने find the median if the median class is 20 देखि 30।
मिडियन क्लास चाहिँ यदि यो हो भने अब मिडियन पत्ता लगाऊ भनेर भनेको छ। मिडियनको भ्याल्यु, मिडियन क्लास होइन कि मिडियनको भ्याल्यु पत्ता लगाउनु पर्नेछ। अब मिडियनको भ्याल्यु पत्ता लगाउनको लागि हेर त, मिडियनको भ्याल्यु पत्ता लगाउनको लागि पहिला सुरु फर्मुला के थियो त मिडियनको भने कन्टिन्युस सिरिजमा सबैभन्दा पहिले मिडियनको formula would be n by value हो। एन कति छ हाम्रो? 30 छ। सो 30 बाई, अब यहाँ यो भनेको 30 बाई 2 भनेको त 15th value हो, हो कि होइन? 15th value, यहाँ त जम्मा पाँचवटा मात्र छ, 1 2 3 4 5, कहाँबाट लिएर आउने 15? यो 15th value भनेको डेटा सेटको होइन कि। अब यतापट्टि हामीले सिएफ कोलममा हेर्नु पर्यो, 15 भन्दा जस्ट ठुलो है, 15 पछाडिको, 15 भन्दा अगाडिको होइन, 15 पछाडिको इमिडिएट नम्बर भनेको के भयो त? सिएफको 20 भयो है। सिएफको 20को करेस्पोन्डिङ क्लास भनिसके पछाडि 20देखि 30 यहाँनिर हाम्रो के छ त? मिडियन लाई गर्छ भनेर भनेको छ। अब मिडियन क्लास पनि थाहा भयो, त्यो पनि थाहा भयो भनिसके पछाडि अब त हामीले मिडियन निकाल्नलाई केही प्रब्लमै छैन, हो कि होइन? मिडियन निकाल्न अब ल्याङ्ग्वेज लेख्दाखेरि चाहिँ तिमीहरूको के हुन्थ्यो भने the value in the CF column just greater than 15 is 20 and its corresponding class is 20देखि 30, hence the median lies in this class. But यो median lies in this class भनेर त यही क्वेसनमै दिएको छ, हो कि होइन? सो मिडियनको भ्याल्यु भनेको के हुन्छ त भन्दा L plus n by 2 minus CF by F into I. अब यो एफ भनेको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी चाहिँ हामीले यो 8 युज गर्छौँ यसमा हो। अब एल भनेको यो क्लासको पनि लोवर भ्याल्यु भनेको 20 हो, 20 प्लस एन बाई 2को ठाउँमा तिमीले डाइरेक्ट 15 राख्न मिल्छ है, माइनस सिएफ भनेको एक स्टेप माथिको सिएफ, सो हामीले यो 12 युज गर्नुपर्छ। So this is 12 by F भनेको फ्रिक्वेन्सीमा चाहिँ 8 इन्टु अब इन्टरभल कतिको छ त? क्लास इन्टरभल 10को छ। सो भनेपछि अब कति आउँछ त भनेर भन्दाखेरि 20 प्लस यतापट्टि यो कति छ त? 15 माइनस 2 30 बाई 8 होइन, 30 बाई 8 छ। 15 माइनस 12 भनेको 3, 3 10 छ 30 होइन, 30 बाई 8 छ। अब यो भनेको कति हुन्छ भनेर भन्दाखेरि सिधै तिमीहरूले क्यालकुलेटर गरेर डाइरेक्टली यहाँ एउटा भ्याल्यु लेख्यौ होइन, यो फर्मुला लेख्यौ, फर्मुलामा भ्याल्यु राख्यौ, भ्याल्यु राख्ने बित्तिकै डाइरेक्टली क्यालकुलेट गरेर निकाल्न सक्छौ है। तिमीहरूले पुरै लेन्दी प्रोसेस देखाइराख्नु पर्दैन है। अब यो पनि क्यालकुलेट गर्नको लागि I'm not taking any risk, म क्यालकुलेट गर्नेवाला छु। प्लस 30 होइन, पहिला छु 30 बाई 8 3.75 प्लस 20 गऱ्यो भने कति आउँदो रहेछ त? 23.75 आउँदो रहेछ, which lies between 20 and 30। यसको मिडियन पनि आयो हो। ल मिडियन पनि आयो। अब यो क्वेसनले के भन्छ? What value must be induced in the data set to make mean 25 भनेर भनेको छ। मिन कति आउनु पर्यो त? मिन 25 आउनु पर्यो। मिन कति आएको छ? 25 आएको छैन, 24.66 आइरहेको छ हो। सो अब त्यति आउँदाखेरि चाहिँ अब यतापट्टि के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि हामीले यतापट्टि अब एकछिन डस्टरको युज गरौँ होइन, र यतापट्टि म तिमीहरूलाई सिकाउँछु। मिडियनवाला बुझ्यौ नि होइन यो मजाले? ल अब यतापट्टिबाट मिडियनको बुझिसके पछाडि होइन टक्क लाएर हेर त कस्तो मजाले मेट्छ, पुरै क्लिन छ, टिलिक्क टल्केको छ, आहाहा है। ल अब what value must be induced in the data set to make the mean 25? मिनलाई 25 बनाउनको लागि चाहिँ के इन्ड्युस गर्नु पर्यो त भन्दा टार्गेट मिन भनेको कति हो त? 25 हो। अब summation FX, summation FM plus त्यो टार्गेट मिनलाई हामी के मानौँ त? What value, त्यो जुन भ्याल्यु छ नि त्यो भ्याल्युलाई चाहिँ हामी ए मानौँ, summation FM by A upon यतापट्टि के गरौँ त? एन प्लस 1 गरौँ, किनकि यहाँ पनि त एउटा एड हुन्छ नि त होइन, नम्बरमा पनि त एउटा एड हुन्छ नि त। सो नम्बर कतिवटा छ त टोटल? यो भनेको त यो यहाँनिर एन प्लस 1मा यतापट्टि उ गर्ने हो है। त्यस पछाडि यता यस्तो गर्दाखेरि के हुन्छ भने नि 25 इक्वल्स टु यो एनमा पनि प्लस 1 गऱ्यो किनकि केही थपिरहेछ नि त, सो एन प्लस 1 भयो होइन। यो समेसन एफएममा पनि समथिङ केही भयो। सो समेसन एफएम भनेको 700 40 plus A by n plus 1 भनेको 30 प्लस 1 भनेको 31 भयो। अब 25 इन्टु 31 है, 25 इन्टु 31 गर्दाखेरि कति आयो त यतापट्टि हाम्रो 775 equals to 740 plus A आयो। और 775 minus 740 गर्दाखेरि 35 आउँछ इक्वल्स टु ए। सो के जोड्नु पर्ने रहेछ? त्यो जुन value, what value must be included in the data set, we have to add 35 in the data set to make the mean कति? मिन 25 बनाउनको लागि 35 अझै जोड्नु पर्ने रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट भयो। बुझ्यौ नि है? ल, यस्तो खालको क्वेसन चाहिँ हायर एबिलिटी त्यो एबिसिडीमा सोधिरहेको हुन्छ। ल, अब अर्को क्वेसन हेर। अर्को क्वेसनमा के छ भनेदेखि हाम्रो the height of trees in the field of a farmers are as follow भनेर भनेको छ है। माथि के लेखेको खास भन्ने भने कसैले पढ्दा पनि पढ्दैन। त्यस पछाडि मान्छेले सिधै टेबल हेर्छ, टेबल पछाडि के निकाल भनेको छ? मिडियन निकाल भनेको छ। इजी कुरा भइहाल्यो। Cumulative frequency table CF column बनाउनु पर्नेछ र फाइन्ड the median class, यो पनि इजी कुरा भइहाल्यो। त्यस पछाडि के गर भनेको छ? Calculate the median height of the trees भनेर भनेको छ। Median height of the trees भनिसके पछाडि मिडियन हाइट, यहाँ मिडियन क्लास निकाल, सिएफ बनाऊ, मिडियन हाइट निकाल, सबै मिडियन मिडियन छ त। ल, अब त्यस पछाडि के भनेको छ? What is the average height of the 14 trees having the height less than 50 meter है। अब यतापट्टि बनाऊँ पहिला सुरु। सो यसलाई चाहिँ नर्मली यता हाइट दिए पनि, फाइट दिए पनि, फ्लाइट दिए पनि, जेसुकै दिए पनि हामी के भन्छौँ त? हामी खतरा विद्यार्थी हो है, हामी जहिले पनि यसलाई एक्स, यसलाई एफ भनेर मानिदिन्छौँ होइन, मान्न पाइयो नि त। सो यो भनेको 10देखि 20 भयो, त्यस पछाडि के भयो त? 20देखि 30 भयो, त्यस पछाडि 30देखि के भयो त? 40 पनि गयो, त्यस पछाडि 40बाट के गयो त? 50तिर गयो, 50ले 60लाई ठोको। त्यस पछाडि यतापट्टि अर्को के छ? अब यता एफ छ हो। सो अब एफ भनिसके पछाडि यतापट्टि 3 2 4 5 6 होइन, 3 2 4 5 6। अब यतापट्टि सिएफ निकाल्नु पऱ्यो। सिएफ भनिसके पछाडि 3, 3 र 2 5, 5 र 4 9, 9 र 5 कति हुन्छ? 9 र 5 14, 14 र 6 कति हुन्छ? 20 हुन्छ। 20 भनेको 20, 2 0 20 है। ल, यतापट्टि एन बराबर 20 आयो। अब त्यस पछाडि मिड भ्याल्यु पनि त लेख्नु पऱ्यो नि त। सो मिड भ्याल्यु भनेको 15 अनि 25, त्यस पछाडि 35, त्यस पछाडि कति भयो त यो के अरे 45, अनि 50देखि 60 भनेको 55 भयो। अब मिन निकाल्ने पनि भने त छ होइन, मिन निकाल्ने भनेको छ, त्यो चाहिँ अहिले हामीले अब अहिले त लास्टतिर गरौँ न, छोड मिन निकाल्ने भन्ने कुरा होइन, मिड भ्याल्यु निकालेर राखिदिइराख्यौँ हामीले। यतापट्टि मिडियन भनेर भनेको छ। मिडियन भनेको बेसिकली कुरा के हो भने नि, मिडियन भनेको चाहिँ डिफाइन मिडियन भनेको चाहिँ median is one of the measures of central tendency होइन, which gives the position of the data set that exactly lies in the middle and मिडियनवाला formula लेखिदिने होइन। मेन चाहिँ तिमीहरूको कहाँ हुन्छ भने नि कथा कहानी फर्मुला लेखिदिएको छ भने त्यो तिमीहरूले ल्याङ्ग्वेज लेखेको खासै कसैले पढ्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन है। यो भनेको के हुन्छ त भन्दा मिडियनको फर्मुला भनेको एन बाई आइटम होइन, अनि यसमा चाहिँ मिडियनमा चाहिँ नि बेसिकली डेटा सेट भनेर भन्नुभन्दा पनि अरेन्ज्ड डेटा सेट भनेर चाहिँ भन्नु होइन। डेटा सेटको त्यो बिचमा पर्ने भ्याल्यु भनेर भन्दा पनि एउटा अरेन्ज गरिएको डेटा सेटको चाहिँ ठ्याक्कै एक्ज्याक्टली मिडलमा पर्ने भ्याल्यु चाहिँ त्यसको मिडियन हो। It is one of the measures of central tendency भन्दा भयो। यो भनेको हाम्रो केमा हुन्छ? एन बाई टुथ आइटम भनेको यो कन्टिन्युसमा हुन्छ। अब इन्डिभिजुअल र डिस्क्रिटमा चाहिँ n plus 1 by twoth item हुन्छ है। यो यस्तो हुन्छ, यो चाहिँ इन्डिभिजुअल र उसमा, बट नर्मली चाहिँ क्वेसन मिडियन हाम्रो उसकै सोधिरहेको हुन्छ कन्टिन्युसकै, त्यही भएर प्रायः गरी चाहिँ यही फर्मुला युज हुन्छ। यो चाहिँ इन्डिभिजुअल र डिस्क्रिटमा चाहिँ यो हुन्छ है केटाकेटी हो। अब यहाँबाट पनि कथा कहानी कहाँ पुग्छ भने मिडियन बराबर हेर त L plus n by 2 minus CF by F into I, अघि नै पनि यही गरेको है। ल, अब यतापट्टि हेर, construct a cumulative frequency table, यही हो, यही क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेको यही हो, बनाइसक्यो है, कथा कहानी सकिसक्यो। And find the median class भनेर भनेको छ। मिडियन क्लास पत्ता लगाउनको लागि चाहिँ के गर्नु पऱ्यो भने एमडी भनेको त्यही एन बाई टु आइटम गर्नु पऱ्यो है, आइटम अथवा भ्याल्यु जे लेखे पनि हुन्छ। अब एन भनेको के छ त हाम्रो? एन भनेको 20 छ, 20 by two item, 20 by 2 भनेको कति हुन्छ त? 10th item हुन्छ।
10th item भइसके पछाडि 10 भनेको ठ्याक्कै 10 भन्दा जस्ट अलिकति माथि, 10 भन्दा अलिकति माथि के छ त हाम्रो? 10 भन्दा माथि 9 हो। हो सर, 8 9 10, 10 भन्दा माथि 9 पर्छ हो। जे पायो त्यो लजिक नदियो तिमीहरूले, 10 भन्दा माथिको भ्याल्यु भनेको है फेरि। ल देख्यो भर्खर कस्तो खतरा लेम जोक हाने मैले। ल यता हेर त, 10 भन्दा जस्ट माथिको भ्याल्यु भनेको 14 हो। 14को चाहिँ ठ्याक्कै करेस्पोन्डिङ क्लास भनेको 40देखि 50 हो। यो 40देखि 50 चाहिँ के हुन्छ त भनेर भन्दाखेरि we can call this to be a median class. यसलाई चाहिँ मिडियन क्लास भनेर भनिन्छ है। सिएफ कोलममा यो 10th आइटमको ठ्याक्कै अलिकति माथि, योभन्दा जस्ट अबभ के छ त? 14 छ है। त्योभन्दा माथिल्लो भ्याल्यु, त्योभन्दा ग्रेटर भ्याल्यु हुनु पर्यो। त्यसकै करेस्पोन्डिङ क्लास भनेको ठ्याक्कै त्यही लाइनमा पर्ने यतापट्टिको 40देखि 50, this is the median class भयो। ल अब यतापट्टि यसो हेर्दाखेरि मिडियन क्लास यही हो त, 3 2 5, 5 र 4 9, 9 र 5 4 14 है। मिडियन क्लास यसो हेर्दाखेरि किन किन मिडियन क्लास 30देखि 40मा पर्छ कि पर्छ कि जस्तो मलाई फिल त भइरहेछ, तर अब जे आयो आयो होइन। एन कति आयो? एन 20 नै आएको हो त। एन बाई 2 भनिसकेपछि 10th item, 10th item भनिसके पछाडि यतै पऱ्यो त। ल ठ्याक्कै ठिक छ, नो प्रब्लम, केही छैन। अब मिडियन क्लास भनेको यो भनेर भन्न पाइयो, ठ्याक्कै मिडलमा भनिसके पछाडि त यो पर्नुपर्ने थियो, बट एनिवेज है। What is the average height of 14 trees having height less than 50 meter? Having height less than 50 meter भनिसके पछाडि अब यति यो जुन छ नि, यतिको 50 भन्दा माथि गयो नि उतापट्टि, यो परेन है, यो हाम्रो परेन। यतिको मात्रै चाहिँ के निकाल्नु पऱ्यो त? अब मिन निकाल्नु पऱ्यो भनेर भनेको छ होइन। सो मिन निकाल्नको लागि चाहिँ हामीले यतापट्टि योवाला पार्टलाई चाहिँ एकछिन हामीले के गर्छौँ त? साइड लाउँछौँ। अब समेसन एफएम गर्दाखेरि चाहिँ यतापट्टि एफ र एम गर्छौँ है। 15 3 जा 45। अब क्यालकुलेटर निकाल्नु पर्ने बेला आउन आँटेको छ। 52 जा, 25 2 जा 50 भयो। 35 इन्टु 4 भनेको 140 भयो। त्यस पछाडि 45 इन्टु 5 भनेको कति हुन्छ त? 45 इन्टु 5 भनेको म त क्यालकुलेटै गर्छु है केटाकेटीहरू, 225। अब 225 यो सबै जोडा समेसन एफएम, किनकि यो हामीलाई 50देखि 60वाला चाहिँदैन, यहाँसम्मको मात्रै। समेसन एफएम भनेको कति हुन्छ? 45 प्लस कति छ? 50 छ। त्यस पछाडि अर्को कति छ? 140। त्यस पछाडि अर्को कति छ? 225 छ। 460 भयो। 460 बाई अब एन, एन पनि त अब रिड्युस हुन्छ हो कि? अब एनमा पनि हामीले यति मात्रै काउन्ट गर्छौँ, सबै काउन्ट गर्दैनौँ। So 3 plus 2 5, 5 plus 4 9, 9 plus 5 कति हुन्छ त? 14 हुन्छ है। अब now latest an भनेको हाम्रो कति हुन्छ त? एन बराबर 14 हुन्छ। अनि समेसन एफएम भनेको यो हुन्छ। समेसन एफएम बाई एन गऱ्यो भने चाहिँ हाम्रो having the average height of 14 tree less than 15 meter होइन। ठ्याक्कै 14वटा ट्री हुन्छ नि त्यतापट्टि हेर, 3 र 2 5, 5 र 4 9, 9 र 5 भनेको यो भनेको कति भयो त? हाम्रो 14 ट्री भयो। यहाँनिर अलरेडी एन त दिएकै छ यतापट्टि होइन। सो मिन भनेको in the given condition mean भनेको चाहिँ समेसन एफएम बाई एन भन्यो भने, समेसन एफएम बाई एन भनेर भन्यो भने के हुन्छ त? 460 by 14। 460 by 14 भनेको कति हुन्छ? 460 बाई 14 भनेको 32.85, 32.85। यहाँनिर चाहिँ यो मिलिरहेछ। सो 32.85 आयो। के आयो त? मिन आयो 32.85। यसको मिन आयो 32.85 है। ल केटाकेटी हो, क्वेसन हाम्रो यस्तै थियो। यो चाहिँ बेसिक कुरा भयो। अब अझै यसमा अरू अरू खतरा खतरा एक्जाम्पलवाला क्वेसन्सहरू चाहिँ हामी गर्नेछौँ। अब मैले भन्नुपर्ने कुरा भनेको यदि तिमीहरूलाई हेल्प भएको छ यो भिडियोबाट, तिमीहरूले राम्रोसँग बुझेको छौ भने चाहिँ now please subscribe our channel, comment गर, केही भन, केही कुरा नबुझेको छ भने राम्रोसँग प्रष्ट गरिकन खुलाऊ, वाट्सएप कम्युनिटी जोइन गर, क्वेसन्सहरू पठाऊ होइन। र अर्को भनेको चाहिँ अब यति भन्दाखेरि पनि तिमीहरूले सब्सक्राइब गरेनौ भने चाहिँ तिमीहरूलाई पापै लाग्छ। ल केटाकेटी, बाई बाई।